नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। शहरी जीवन यापन गर्नेहरुमा प्याक गरेको खानेकुरा खाने निकै लोकप्रिय बन्दै गएको छ। तर यही प्याक गरेको खानेकुरा अल्मुनियमको फोइलमा प्याक गरेर खाँदा स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ भन्ने कुरा निकै कमलाई थाहा होला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अल्मुनियम फोइलमा खाना प्याक गर्नु भने स्वास्थ्यका लागि हितकर मानिँदैन। अल्मुनियमले शरीरका विकारलाई सजिलै हटाउँछ, तर यसको बढी प्रयोग भने घातक बन्छ। यसको बढी प्रयोगले अल्मराइजबाट पीडित मानिसको ब्रेन टिस्युमा अल्मुनियमको मात्रा बढ्छ। जानौं अल्मुनियममा प्याक गरेका खानेकुरा खाँदा यस्ता हुन्छन् असर। नम्बर 1, हार्टको समस्याबाट ग्रसित मानिसका लागि पनि अल्मुनियम घातक बन्छ। यो हार्टको समस्या थप बल्झाउने कारण बन्छ। विश्व स्वास्थ्य सङ्घको रिपोर्ट अनुसार प्याकिङ गरेको अल्मुनियमको फोइलमा खानामा आवश्यकभन्दा बढी अल्मुनियम सर्छ। नम्बर 2, मसलेदार खानाले भारी मात्रामा अल्मुनियम ग्रहण गर्छ, जुन खानाको प्रयोग मानिसका लागि हानिकारक साबित हुन्छ। यदि खाना राख्न वा खानालाई न्यानो गराउन अल्मुनियमको डब्बा प्रयोग गर्नुभएको छ भने त्यसको सट्टा काँचको भाँडा प्रयोग गर्नुहोस्। नम्बर 3, यदि अल्मुनियमको फोइलमा बाध्यतावश खाना प्याक गर्नु परेमा चिसो मात्र गर्नुपर्छ, त्यो पनि निकै कम समयका लागि। नम्बर 4, खाना न्यानो बनाउनका लागि बजारमा विभिन्न थरीका अल्मुनियम डब्बा उपलब्ध छन्। त्यस्ता डब्बाको माथिपट्टि खानालाई खराब हुनबाट रोक्ने वस्तु राखिएको हुन्छ। पटक पटक भाँडा सफा गर्दा त्यस्तो वस्तुको गुण पनि नष्ट हुँदै जान्छ। नम्बर 5, यसको बढी प्रयोगले अल्मराइजबाट पीडित मानिसको ब्रेन टिस्युमा अल्मुनियमको मात्रा बढ्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।